हामीले नतिजा घोषणा गर्ने भनेर हामीले हिजो सूचना पनि हालेको थियौँ। तपाईँहरू सबैलाई थाहा छ, फर्स्ट को हुनुभयो होला, सेकेन्ड को हुनुभयो, थर्ड को हुनुभयो, हामी सबैलाई थाहा छ। कुन कुन विद्यालयबाट हुनुभयो तपाईँलाई त्यो पनि थाहा छ। तर तपाईँहरूले यो first second third fourth fifth भनिरहँदा first second third fourth fifth मात्रै नभएर सहभागी सबै हामी विजेता हौँ। यो अभियानको म थोरै कुरा गर्न चाहन्छु। हामीले स्थापना कालदेखि नै यो सामाजिक सञ्जालको प्रयोगबाट चाहिँ हामीले जनचेतना फैलाइरहेको थियौँ। यस वर्ष यसपालि पनि 81 सालमा पनि हामीले यो अभियान गर्नुपर्छ भनेर हामी क्लबबाट हामीले एउटा बैठक बसेर निर्णय गऱ्यौँ। त्यहाँ पछाडि हामी नगरपालिका पुग्यौँ, प्रमुखज्यूलाई भेट्यौँ, उपप्रमुखज्यूलाई भेट्यौँ, महिला बालबालिका शाखालाई भेट्यौँ। उहाँहरूले एकदमै सकारात्मक प्रतिक्रिया दिनुभयो। हामी पनि त्यसको लागि जम्मै विद्यालयहरू सँगसँगै सबैलाई हामी पनि आह्वान गरिदिन्छु भनेर चाहिँ मेयर साहबले, उपप्रमुखज्यू यहीँ हुनुहुन्छ, मिना पोखरेल उप्रेतीज्यू, उहाँहरूले आह्वान गरिदिनु भयो र हाम्रो सहभागीमा 75जना प्रतिस्पर्धीको रूपमा साथसाथै प्रतिस्पर्धीदेखि बाहिर पनि थियौँ हामी। बाहिर पनि हामी 20-25जना गरेर हामी 100जनाभन्दा धेरै चाहिँ यो प्रतियोगितामा सहभागी भएको थियौँ। साथसाथै मेयर साहब, उपमेयर साहब शाखाबाट नै हामीलाई चाहिँ त्यो आह्वानको निम्ति भिडियो बनाइदिनु भएको थियो। त्यसको निम्ति पनि मेचीनगर नगरपालिकालाई हामी धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र यसको प्रभाव कतिसम्म भएछ भन्दाखेरि हामीले यो कार्यक्रम जतिको छ यहाँ बस्न अटी नअटी हुनुहुन्छ, यहाँ बसिरहनु भएको छ, गाह्रो भइरहेको छ, कति बेला सकिन्छ भइरहेको छ। त्यस्तै यो कार्यक्रम पनि त्यति धेरै ठुलो जनमानसमा पुग्यो। 6 लाख 7 लाखजनाले चाहिँ यो लैङ्गिक हिंसाको विरुद्धमा बनेको सामग्री चाहिँ सुन्नुभयो। उहाँहरूले पनि बालबालिकाहरू तपाईँहरू लाग्नु भएको छ, हामीले चाहिँ घरमा हिंसा गर्नु हुँदैन, गाउँमा हिंसा गर्नु हुँदैन भनेर चाहिँ जो जो मान्छेहरूलाई त्यो हिंसा गर्नुतिरको बाटोमा अगाडि बढ्नु भएको छ ती मान्छेहरूसम्म पनि यो भिडियो पुग्यो। यसले हिंसा न्यूनीकरणमा चाहिँ केही न केही भूमिका खेलेको छ। म ढिलो नगरिकन टप फाइभको चाहिँ यहाँ हामीले टप 10सम्म निकालेको छौँ। म थोरै कसरी निकाल्यो भने म तपाईँहरूलाई भन्न चाहन्छु। हामीले रियाक्ट, भ्युज र सेयरको आधारमा चाहिँ first second third fourth fifth छुट्याएको छौँ, जसमा चाहिँ एक रियाक्ट बराबर 3 भ्युज गरेर हामीले दिएको छौँ। त्यसरी नै एक सेयर बराबर 5 भ्युज दिएको छौँ र जम्मा हामीले सबैलाई भ्युजमा लगेर हामीले कन्भर्ट गरेर चाहिँ first second third fourth fifth हामीले छुट्याएको छौँ। तपाईँहरू सबैजना विजेताले मैले अघि भनिसकेको छु, हामीले संस्थाले भनिसकेको छौँ। यद्यपि जसमा चाहिँ फेरि सेयर कसैको 3000 4000 सेयर पुगेको थियो, 300 400 मात्रै लाइक पुग्दाखेरि चाहिँ हामीले के गर्यौँ भने जतिजनाले रियाक्ट गर्नुभयो उहाँहरूले नि सेयर गर्नुभयो। जतिजनाले रियाक्ट नगरी त सेयर गर्नुहुन्न नि त, रियाक्ट गर्नुभयो सेयर गर्नुभयो भनेर रियाक्ट बराबर हामीले सेयर काउन्ट गरेको छौँ। त्यही भएर सेयर धेरै पुगेको नि रियाक्ट बराबर ल्याउँदा थोरै अलिकति घटेको अवस्था पनि छ। र हाम्रो फिफ्थ हुन सफल हुनुभएको छ धुलाबारी माविबाट। को हुनुहुन्छ होला भन्नु त? को हुनुहुन्छ होला भन्नु त? फिफ्थ हुन सफल हुनुभएको छ बहिनी कृपा घिमिरे। त्यसरी नै चौथो हुन सफल हुनुभएको छ। कुन विद्यालयबाट चौथो हुनुभएको छ होला भन्नु त? चौथो हुन सफल हुनुभएको छ महासरस्वती बाट बहिनी कृतिका शिवाकोटी। त्यसरी नै तेस्रो हुन सफल हुनुभएको छ को भन्नु त? यो चाहिँ विद्यालयभन्दा बाहिर गएको छ तेस्रो पुरस्कार बाल क्लबबाट। तेस्रो हुन सफल हुनुभएको छ मेचीनगर 10मा रहेको शान्ति समाज बाल क्लबका भाइ अंशुमन चुडाल। त्यसरी नै दोस्रो हुन सफल हुनुभएको छ इस्ट होराइजन इङ्ग्लिस स्कुलबाट शिव सुवेदी। त्यसरी नै प्रथम हुन सफल हुनुभएको छ, भएकी छिन् छिन् कि छन्? छिन्। ल तपाईँले नाम भनिदिनु, सबैले छिन् भनिसक्नुभयो, मिलाइसक्नुभयो, नाम भनिदिनु। मेचीनगर 14बाट हुनुभएको छ। बाल सुबदनी माविबाट बहिनी अनुजा रायमाझी यो प्रतियोगिताको प्रथम हुन सफल हुनुभएको छ। र प्रतियोगितामा हामीले टप 5सम्मको भन्यौँ, हामी सबैजना 75 जनै विजेता हौँ। किन विजेता हौँ भने हामीले समाजमा चाहिँ हिंसा न्यूनीकरण गर्न चाहिँ हामी सहभागी भयौँ, हामीले भिडियो सामग्री बनायौँ, हामीले चाहिँ त्यो भिडियो सामग्री सबैजनाले सुन्नुभयो, त्यसको प्रभाव हिंसा न्यूनीकरणमा केही न केही प्रभाव अवश्य पर्नेछ। त्यो मानेमा हामी सबैजना विजेता हौँ। यो हामीले प्रतियोगिता भएर चाहिँ हामीले छनौट गऱ्यौँ, सबैजना विजेता हुनुहुन्छ। यही सोचेर तपाईँहरू सोचिदिनुहुन्छ भन्ने मैले अनुरोध गर्दै मैले फर्स्ट सेकेन्ड थर्ड फोर्थ नतिजा चाहिँ प्रकाशन गरेँ र कार्यक्रम चलाउनको लागि पुनः म सानो कुमारी लिने अनुरोध गर्न चाहन्छु।